दशरथ चन्द राजमार्गबाट आधा घण्टाको पैदल उकालो हिँडेपछि बैतडी जिल्लाको सुर्नया गाउँपालिका 2 स्थित पाताल भुवनेश्वर धाममा पुगिन्छ। परापूर्वकालमा सतीदेवीको पाइतला खसेकाले पाताल भुवनेश्वर धाम स्थापना भएको किंवदन्ती छ। प्रचुर पर्यटकीय सम्भावना बोकेको क्षेत्र भएकाले अहिले स्थानीय स्तरमा यसको प्रचार प्रसार र विकासका लागि पहल सुरु भएको छ।
पाताल भुवनेश्वर भनेको सुदूरपश्चिमकै भनौँ एउटा पवित्र धाम हो, एउटा लामो गुफा छ होइन, त्यो छ। तर अहिले यसको पर्यटकीय विकास गर्नको लागि अहिले समन्वय समितिहरू गठन गरेका छन्, केही सक्रियता देखाएको छ। त्यही समन्वय समितिले अब सक्रियता देखाएर प्रचार प्रसारमा सहयोग गर्छ, पक्कै पनि पुग्छ। उहाँले सक्रियता देखाउनुहुन्छ र प्रत्येक प्रचार पम्पलेटहरू यताउति जसरी नै हुन्छ।
पाताल भुवनेश्वर धाममा प्रत्येक वर्ष महाशिवरात्रिको अवसरमा भव्य मेला लाग्ने गर्दछ। पाताल भुवनेश्वरको दर्शन गरेमा मनोकामना पूर्ण हुने जनविश्वास समेत छ। पर्याप्त प्रवर्धन गर्न सकिए धार्मिक क्षेत्रको विकासबाटै ग्रामीण अर्थतन्त्रलाई सुदृढीकरण गर्न सकिने स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। पाताल भुवनेश्वर धामको विकास, प्रचार प्रसार र संरक्षणका लागि पहल थालिएको छ। पाताल भुवनेश्वर धामलाई तीर्थको रूपमा विकसित गर्ने योजना सरकारवालाको छ।
पाताल भुवनेश्वर विकासको लागि मात्र होइन र यो तिनवटै तीर्थलाई भने चाहिँ अब जसरी हामी एउटा भारतमा जान्छौँ, भारतमा नगइकन यसैलाई हामी चाहिँ ठुलो एउटा धामको रूपमा पुज्ने गर्नेछौँ भन्ने मलाई चाहिँ विश्वास लागेको छ।
बैतडीमा पाताल भुवनेश्वर जस्ता थुप्रै धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेका क्षेत्र छन्, तर यी क्षेत्रको उचित प्रचार प्रसार नहुँदा ओझेलमा छन्। देशले परिकल्पना गरेको पर्यटकीय विकासका लागि यी र यस्तै स्थानको उचित प्रवर्धन आवश्यक देखिन्छ। भगीरथ अवस्थी, बैतडी।